बिम तथा कोलुममा चाहिँ यो रिङ अथवा स्टिरपको किन प्रयोग गरिन्छ र यसको प्रयोग गर्ने सही तरिका के हो त? धेरैजनालाई चाहिँ यो बिम र कोलुममा प्रयोग गरेको डन्डीलाई अड्याउन तथा पछि कङ्क्रिटिङ गर्दा चाहिँ त्यो डन्डीको पोजिसन नसरोस् भनेर चाहिँ यो रिङ प्रदान गरेको भन्ने चाहिँ लाग्छ। तर यो रिङको त्यति मात्र काम नभई जुन त्यो आरसिसी हुन्छ त्यसको चाहिँ स्ट्रेन्थ र डक्टिलिटी बढाएर जुन भूकम्पको समयमा पनि यसलाई चाहिँ थप सुरक्षित बनाउँछ। त्यस्तै पिल्लरहरूमा धेरै लोड आउँदा तपाईँले यहाँ देखाए जस्तै यो रडहरू चाहिँ बाहिर निस्किने अथवा बक्लिङ हुने, बकल हुने यस्तो समस्याबाट बचाउनलाई चाहिँ हामीले यो रिङको प्रयोग गर्छौँ। र त्यसै गरी बिम र कोलुममा हुने डायगोनल क्र्याक्सहरू हुन्छ जुन त्योबाट हुने सियर फेलरबाट बचाउनलाई पनि यसले थप मद्दत गर्छ। र यो प्रयोग गर्दा चाहिँ हाम्रो यो रिङको जुन हुक हुन्छ त्यसलाई चाहिँ हामीले पर्फेक्टली 90 मात्र नभई थप हामीले बङ्गाएर बेन्ड गरेर 135 डिग्रीको चाहिँ बनाउनु पर्छ, जसले गर्दा चाहिँ त्यो बिम र कोलुमलाई चाहिँ थप सुरक्षित बनाउँछ। र यो रिङ चाहिँ हामीले 6देखि 4 इन्चको स्पेसिङमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। र अब यो धेरै प्रयोग गरियो, धेरै नजिक प्रयोग गरियो भने राम्रो हो त? होइन, किनकि अब त्यसमा चाहिँ पछि कङ्क्रिट राख्दा चाहिँ गाह्रो हुन्छ र त्यसलाई कम्प्याक्सन गर्न, भाइब्रेसन दिन पनि गाह्रो हुन्छ, जसले गर्दा चाहिँ त्यसको स्ट्रेन्थ कम हुने, त्यहाँ हनीकमको समस्या देखिने। त्यस्तै अब त्यो लोड त त्यहाँ बढ्ने नै भयो, त्यसका साथै अब खर्च पनि धेरै बढ्छ। त्यसैले तपाईँले स्टिरप अथवा रिङको प्रयोग गर्दा चाहिँ 4देखि 6 इन्चको स्पेसिङमा चाहिँ प्रयोग गर्नुपर्छ।